तीर्थै चल्न भने तीर्थै जान भनेर चल्दछ जौन उसका सबै पापहरू केशमा जाई लुकिरहन्छ डरले छाडेर सब अङ्गहरू। तस्मात् कारण केश मुण्ड नगरी हातमा कमण्डल धरी चल्नु पर्दछ राम राम मुखले कीर्तन निरन्तर गरी। भक्तै वत्सल हे हरि शरण ल्याऊ तीर्थै म जान्छु भनी भक्ति राखी शरण परेर रघुको चिन्ता नली केही पनि। पैदल तीर्थ चलुन् सवारी गरी जो तीर्थैहरू गर्दछन् आधा त्यो फल तीर्थको जौन जन बोक्छन् उनै हर्दछन्। भेटिन्छन् हरिभक्त जो पथमा सेवा जतनले गरी सन्तुष्टि सबको गराउन सके मिल्छन् सहजमा हरि। फेर मन्त्री कन झट हुकुम तै दिया रैती नगरमा उहाँ जो जो छन् सँगमा चलुन् सकल जन मेरा सवारीमा। आज्ञा यससितको सुनि नृपतिले जो जो नगरमा थिया मन्त्रीले ती सबै जना कन तहाँ डाकेर उर्दी दिया। त्यो उर्दी नृपको सुनि सकलले खुब तीर्थमा मन दिई जान्छौँ हामीहरू भनेर खुसी भई आफ्ना जहान सब लिई। रस्तामा दिनदिन सदा हरिभजन गर्दै खुसीले गया। कोही एक दिन गण्डकी नदी विषय पहुँचेर देख्दा भया ठन्डा निर्मल जल बहन्छ जसमा चक्रै भयाको तहाँ शालिग्राम शिला अनेक नृपतिले देख्या किनारामा। देखिन्छन् ऋषिका कुटीहरू पनि सारा किनाराभरि बोल्छन् हंस चकोर सारस अनेक शोभा बहुतै गरी। त्यही पुण्य नदीलाई देखिकन खुब खुसी भई मनमा सोही ब्राह्मणलाई फेरि नृपतिले सोद्धा भए झड्ता कुन हो यो नदी लौ बताउनु होस् भन्नी सुध्याया जसै। त्यो बिन्ती नृपको सुनेर खुसी भई भन्छन् ऋषेश्वर तसै। हे राजन सुन गण्डकी नदी हुन् कृष्णा पनि भन्दछन् शालिग्राम शिला यिनै नदीमा चक्रै किटै भन्दछन्। मनको पातकता भगती नदीको स्वरूप हुँदा टर्दछन् सारा पातक दग्ध हुन्छ बुझिलेऊ स्नान यही गर्दछन्। पहिले ईश्वरले प्रजाहरू सबै पापमा डुबेको पनि देख्दामा सबका उपर धरी दया उद्धार गराउँ भनी आफ्नो गण्ड टुटाई नदिया सृष्टि गर्या थ्या जसै गण्डैदेखि भइन् भनी नदीको नाम गण्डकी भो तसै। शालिग्राम पूजा जौन घरमा गर्छन् घरै त्यो पनि कोटी तीर्थ समान हुन्छ बुझिलेऊ साँचो कुरा हो भनी। हे राजन सुनिलेऊ म भन्छु अहिले पहिले भएको यहाँ कोही एक ब्याध थियो कुकर्मी बहुतै किट्टक नगर बिचमा। रस्तामा निशिदिन बसेर सरत्याग यात्रु उपर गर्दथ्यो मारी ती सब यात्रुलाई पछि फेर दौलत सदा हर्दथ्यो। यही रीतिसित वन विषय घुमी घुमी प्राणी अनेक वध गरी जिन्दागानी बिताई कोही दिन मर्यो कालका बसैमा परी। आई थेर यमराजका दूतहरू जीवलाई त्यसको ताहा पक्री धेरै फजिदी लगी दिइकन लगे घिस्याउँदै सँगमा। कहिले दुधहरू सर्पको रूपली त्यसलाई खुब डस्दथ्या अर्ना भैँसी भएर आई भुँडीमा कहिले ती सिंह धस्दथ्या। कहिले दुधहरूले लगेर मुखमा झोस्या उल्टो पनि कहिले डङ्क चलाउँथे स्वरूपका बिछी सबै दुध बनी। कोराकोर गरेर त्यसकन तहाँ साह्रै ठुलो क्रोध धरी